अब लिली बिली भन्ने बित्तिकै स्कटल्यान्ड, इस्तानबुल, टर्कीमा सुटिङ भएको ब्युटिफुल लोकेसनमा बडो सुन्दर जोडीहरू, कलाकारहरू देखिएको फिल्म, बडो गजबको सिनहरू तपाईँले देखिसक्नु भएको छ। ट्रेलर आइसकेको छ, म्युजिक भिडियो गीत नै पनि आइसकेको छ र आज नयाँ गीत हावासरीलाई सार्वजनिक गरिँदैछ। प्रदीप खड्का, जसिता गुरुङको सुन्दर जोडी केमिस्ट्री हामीले देखिसकेका छौँ। प्रियंका साथमा, म नाम छुटाउँदिनँ। ट्रेलरमै कुरा गर्दा सबिनलाई झट्ट देखिन्छ, आहा कति ह्यान्डसम देखिया। त्यहाँ सबिनको ठाउँमा अर्को कोही हुन सक्थ्यो, को हुन सक्थ्यो रे? नरेश दाई। तर भएन, नभएर अझ राम्रो भयो, किनकि त्यो रोलका लागि पर्फेक्ट भनेको सबिन श्रेष्ठ नै हो, यो देखिया छ। अब अनुप विक्रम शाहीको कुरा कति नै गरौँ म, जति नै गरे पनि कम हुन्छ। फिल्ममा त्यो हिसाबमा देखिया छ र सबैलाई बडो राम्रो आकर्षक देखिया छ र धेरैले आश गरेको फिल्म लिली बिली। र यो अब डिडिएलजेसँग धेरैले कम्पेयर गरेको पनि मैले पाएको छु हिन्दी फिल्ममा। अब के कस्तो हुने हो त्यो त समयले बताउँछ, तर अहिलेका लागि भन्ने हामीले शुभकामना नै दिने हो। यो फिल्मले सफलता पाओस्, धेरै धेरै शुभकामना। एकचोटि जोरदार ताली लिली बिलीका लागि। अब दायित्वका कुरा गर्दा, कामको कुरा गर्दा मिलनजीले निर्देशन गर्नुभएको छ, अब यता गोविन्दजीले डिस्ट्रिब्युसन गर्नुहुन्छ, अब यता सुदीपजी त्यतिकै सशक्त रूपमा प्रमोसनका लागि दौडधुप गरिरहनु भएको छ एज अ मेकर। तिन एसटी योगीको सङ्गीत हो। एसटी योगी कता हुनुहुन्छ? सङ्गीतकार यता आउनुहोस् त एसटीजी। आज मेजर मान्छेलाई म यहाँ बोलाउँछु। एसटी योगी सङ्गीतकार मात्र नभएर गायक पनि हो, साथमा मेनुका पौडेलको साथ रहेको छ मेनुकाजी। र गीत लेख्ने काम दिपेन्द्र घिमिरेले गर्नुभएको छ। हाम्रो पत्रकार बन्धु, ह्यान्डसम पत्रकार, मोडल पनि हो, ऊ राम्रो गीतकार पनि हो। अब अहिले मेरो फिल्ममा आबद्ध हो दिपेन्द्र घिमिरे, यो गीतको गीतकार। एसटी योगी खै आउँदै हो, ल आऊ। र एसटी योगीको आज जन्मदिन पनि हो। अहिले कार्यक्रम अवधिभरमा आइपुग्ने हो कि होइन मलाई थाहा छैन। सङ्गीतकार गायक एसटी योगी, उनको जन्मदिन हो आज, उनलाई जन्मदिनको धेरै धेरै शुभकामना, अझ बढी सफलता मिलोस् एसटी योगीलाई। अब यो गीतमा कोरियोग्राफर कविराज गहतराज, अरू बेला कि फिल्ममा किनभने भर्खर त बिहे गरेको छ हनिमुनमा, उहाँको हनिमुन सुखद रहोस्, शुभकामना। अब सिनेमाटोग्राफर सुदीप बराल, सुदीपजी, एडिटर अर्जुन जीसी। अब गीतको कलाकार प्रदीप खड्का, प्रियंका कार्की। यो अहिले गीतको मात्र म कुरा गर्दैछु। अब प्रदीपको बारेमा कति नै चर्चा गरौँ, जति नै चर्चा गरे पनि कम हुन्छ। प्रदीप, प्रियंका कति चर्चा गरौँ, जति नै चर्चा गरे पनि कम हुन्छ। यी दुवै चर्चा भन्दा पनि अझ माथिको चर्चा कुरा गरौँ। यो गीत टर्कीमा इस्तानबुलमा सुटिङ भएको छ। अब निर्देशक मिलनजी भइहाल्नुभयो, कलाकार जसिता गुरुङ अब साथमा उभिनुहोस्। जसिताजी कहाँ उभिनु हुँदो रहेछ? बिचमा प्रदीपलाई राख्या हो, ए फिल्मकै कथा जसरी उभिनुभयो। उहाँहरू दुवैजना युकेमै हुनुहुन्छ। अब सबिनजीको केही दिन अगाडि जन्मदिन, आज सबिनजीको जन्मदिन हामी सेलिब्रेट गर्ने भएको छौँ। त्यो दिनलाई सम्झेर 3-4 दिन अगाडि आज फर्किने भएको छौँ। यो फिल्म लिली बिलीको टिमको तर्फबाट thanks दिँदै, शुभकामना भन्दै आफ्नो प्रिय कलाकारको बर्थडे केक काट्ने, यो चाहिँ बिलेटेड ह्याप्पी बर्थडे भन्दै एकछिनमा सबिनजीका लागि केक काटिँदैछ। र त्यही भएर होला बर्थडे बोयका लागि भनेर होला टी सर्ट पनि दिएको छैन, एकैचोटि पछि दिने भनेर होला बर्थडे गिफ्टको रूपमा हो, त्यस्तै लाग्दैछ। साइज नभएर अरे साथीहरूले थाहा पाइसक्नुभयो, सबिनको जिउ बढ्दै गएको छ, टी सर्टको साइज घट्दै गएको छ।
अब यो फिल्मको स्क्रिप्ट प्रदीप भारद्वाजको र फिल्मको डिस्ट्रिब्युटर रामबाबुजीले माइन्ड गर्नु आउनुहोस्। रामबाबु गुरुङजी यथास्थान गर्नुहुन्छ। मनोजजी एकजनाले प्रतिनिधित्व गर्ने, हस् मित्रता होस् त यस्तो। यो लिलीबिली टिम र धेरैजना
हुनुहुन्छ लिलीबिलीमा आबद्ध, सबैको नाम मैले लिइराखेँ भने समय लम्बिँदै जान्छ, त्यही भएर अब माइक बिनै बोल्ने भएँ म।
अब यस्तो
क्यामेरै क्यामेरा भयो आमामामा।
मैले प्रियंका कार्कीज्यूलाई एउटा कुरा सोध्छु। प्रियंका कार्कीको उत्तर मिलनजीले दिनुभयो। तपाईँ झुल्किने मात्रै कुनै पनि फिल्ममा स्टार भएर झुल्काउने तपाईँलाई प्रयोग गरेको हो कि होइन? हुन्छ, कुनै पनि क्यारेक्टर एकदमै सेलिब्रिटी छ, 2 मिनट आउनु 1 मिनट आउनु झुलुकिनु, उहाँ सेलिब्रिटी छ भन्नु तपाईँ त्यस्तो क्यारेक्टर हरेक फिल्म खेल्दै जानुहुन्छ कि आफ्नो चुज गरेर खेलिरहनुहुन्छ?
खै अहिलेसम्म त चुजै गरेर खेलिरहेको छु, राम्रो राम्रो ब्यानर राम्रो राम्रो मेकरसँग नै गरिरहेको छु जस्तो लाग्छ मलाई त।
यो फिल्ममा तपाईँको कस्तो छ, तपाईँले के सोच्नु भएको छ, बाहिर पब्लिकमा के हुन्छ?
भूमिका धेरै खुलाउँदिनँ, त्यही कारणले पनि ट्रेलरमा धेरै छैन होइन, तर फिल्म हेरिसक्नु भएपछि चाहिँ यहाँले सायद यो क्वेसन किन सोधेछु आफैले भन्नुहुन्छ होला।
अब अन्त यो समग्रमा एउटै हप्तामा तपाईँकै फिल्म मात्रै घुमिरहेको हुन्छ प्राय नेपाली सिने क्षेत्रमा तपाईँ एकलौटी राज गरिरहनु भएको छ अहिलेसम्म नायिकाको हिसाबले। अब यो फिल्म किन हेर्ने?
म चाहिँ कहिले पनि कुनै पनि दर्शकले कुनै पनि फिल्म हेर्नै पर्छ कहिले पनि भन्दिनँ होइन। जसरी म सबै फिल्म हेर्दिनँ त्यसरी सबैको आफ्नो चोइस हो। तपाईँलाई गीत सङ्गीतले, यसको कास्टले, यसको ट्रेलरले या कुनै पनि चिजले आकर्षण गर्छ भने, जस्तो हामी एज नर्मल बिङ्स हामीलाई कुनै ट्रेलर मन पऱ्यो भने हामी हेर्न जान्छौँ नि, म जहिले पनि त्यही चिज हो भन्छु। यदि यहाँलाई केही चिजले तान्छ र यहाँ एक्साइटेड हुनुभयो, हेर्न चाहनुहुन्छ भने मात्रै हेर्नुहोस्, म जहिले पनि त्यही भन्छु हरेक फिल्मलाई।
अब कुरा के लाग्छ भन्दा नि, अब सबै तपाईँहरू हुनुहुन्छ, मैले प्रदीपलाई माइक दिनुपर्छ, प्रदीपले आफ्नो कुरा अलिकति गर्ने, जसिताले गर्ने, प्रियंकाले गर्ने, अनि त्यसपछि कार्यक्रम सकिन्छ प्रदीपबाट।
हजुर, thank you. तपाईँहरूले केही समस्या रहेछ भने पनि हामी फिल्ममा चाहिँ सुधारेर ल्याउँछौँ, त्यति नै भन्न चाहन्छु। Thank you. हजुर, डिफ्रेन्स होइन, आज त्यस्तो डिफ्रेन्स, उहाँ अलिक धेरै एक्सपिरियन्स लाग्नुभयो, उहाँ अलिक नयाँ नयाँ जस्तो लाग्नुभयो, त्यति मात्रै हो। खासै अरू त्यस्तो डिफ्रेन्स केही पनि छैन। काम गर्न दुवैजना एकदम सजिलो। आज चाहिँ अलिकति तिमी जहिले पनि कन्ट्रोभर्सीवाला कुरा गर्छौ, आज अलिक कन्ट्रोल गर है भनेर पठाएको छ अघि सुरुमै होइन, त्यही भएर मलाई एकदम बोल्न आइरहेको छैन आज। Thank you.
प्रदीपजी, अब यो जुन तपाईँको ब्याकग्राउन्ड, अब प्रोड्युसर डाइरेक्टर अन्यले चाहिँ तिमी कन्ट्रोलमा कन्ट्रोभर्सी नआऊ एज अ नायक छ होइन, त नायक हुँदा हुँदै पनि तपाईँ यो फिल्मको पुरा पात्र एकलौटी पात्र हुनुहुन्छ।
हजुर,
अब तपाईँको आफ्नो फिल्म चाहिँ बजारमा यो 30 गतेपछि तपाईँ आफू एकदम सुपर हिट हुनलाई यो फिल्मले कतिको मद्दत गर्छ?
यस्तो छ, मान्छेको जन्म एकैचोटि हुन्छ, मृत्यु एकैचोटि हुन्छ भन्छ होइन, अनि फिल्ममा डेब्यू पनि एकैचोटि हुन्छ। मलाई चाहिँ यस्तो सिचुएसन बनाइदियो कि प्रेमगीत पछाडि फेरि एकचोटि डेब्यू गर्नुपर्ने भइरहेको छ क्या। अनि यो चाहिँ त्यही हो, प्रेमगीत पछाडि यदि मैले हेर्ने हो भने चाहिँ यो मेरो फेरि डेब्यू नै हो। Thank you.
तपाईँ अहिले दुईवटा नायक, एउटा चर्चित नायक, एउटा जसले पनि भनिहाल्नुभयो कि मिलनजीले भन्नुभयो एक सिन दियोस् दुई सिन दियोस्, उहाँ एकदम हाई पपुलर सेड्युल दिन 365 दिनमा 365 दिनमा मल्टिप्लाई गर्दाखेरि पनि उहाँको टाइम लिन गाह्रो हुन्छ as a media person, as a film मेकरहरूले। अब उहाँसँग तपाईँ फिल्म खेलिरहनु भयो, उहाँसँगको एक्सपिरियन्स तपाईँले भन्नु एउटा एक्सपिरियन्स पाएको छ, अर्को नन एक्सपिरियन्स छ, उहाँबाट के सिक्नुभयो?
सिक्न त सबैसँग एउटा life is a learning process. कसैले राम्रो चिज गर्छ भने त्यो सिक्ने, कसैले गल्ती गर्छ भने ए त्यो गर्न हुँदैन रहेछ भनेर सिक्ने हो, होइन? अनि अब त्यही हो, उहाँले कतिपय चिजहरू एज अ टेक्निकलीदेखि धेरै चिजहरू मलाई थाहा नभएको सिकाउनु भयो भने उसले चाहिँ एज अ न्यू कमर मैले जसरी एउटा स्टेरियोटाइप भएर हेरिरहेको थिएँ त्यसलाई ब्रेक गर्न उसले एज अ न्यू कमर त्यसमा पनि मद्दत गर्यो। त्यही हो, सबैजनाले सिकाउनु नै पर्छ।
Thank you, thank you. अब जसिताको कुरा अलिकति।
अब हामी 3:30 बजे पोखरा जाने फ्लाइट भएकोले गर्दाखेरि माफ गर्नु होला, एकदमै मन थियो। धन्यवाद सबैजनालाई।
Thank you so much.
Thank you so much, thank you. Sorry.
यहाँहरू सबैजनाले मलाई जहिले पनि निरन्तर साथ माया दिइरहनु भएको छ, so thank you so much for that. र यसरी नै मेहनतसँग काम गर्दै गर्छु। लिली बिलीलाई धेरै माया दिनुभएको छ, यो गीतलाई पनि माया गरिदिनुहोस्। Thank you so much, त्यही भन्न चाहन्छु। Thank you.